2065 साल ताका कास्कीको माछापुच्छ्रे गाउँपालिका 2 खारापानीमा तातो पानीमा नुहाउन र पिकनिकका लागि आएका पर्यटकले खारापानी क्षेत्र भरिभराउ हुन्थ्यो। चहलपहल बढेपछि स्थानीय 65 वर्षीय लोकबहादुर गुरुङले छोरा बुहारीलाई दुईवटा घर बनाइदिएर होटल खोलिदिनु भएको थियो। तर त्यो होटल 4 वर्ष नपुग्दै 2069 वैशाख 23 गते अचानक सेती नदीमा आएको हिमबाढीले बगाइदियो। त्यति मात्रै होइन, बुहारी पुण्यशोभा गुरुङसहित 72 जनाको ज्यान सोही बाढीले लियो। खारापानी बगरमा बनेका दर्जनौँ घरटहर छिनभरमै बिलाए। 14 वर्ष अघिको घटनाले उहाँलाई अहिले पनि भक्क नछोड्छ।
त्यो दिन सम्झिँदा त मेरो यो मुटु त गाँठै हुन्छ नि, रुनु मन लाग्छ। धुइरो चल्ने, सबै यतै आउने, सबै यता आउने, पिकनिक खानेहरू यहाँ गाडी आर्ने थिएन। त्यस्तो भएर मैले यहाँ दुईवटा घर बनाइदियो। छोरा बुहारीले गरी खाइरहोस् भनेर बनाउने मात्रै भयो। बाढीले 3-4 वर्ष चलायो, त्यहाँबाट सबै धन सम्पत्ति मान्छे सबै लैदियो।
वैशाखको चर्को घाम लागेको बेला बाढी आएर भएको उक्त विनाशको घटनाले सबैलाई झस्काइरहन्छ। अहिले पनि जलवायु परिवर्तनका कारण अतिवृष्टि, अनावृष्टि, तापक्रम बढ्नु, बाढी पहिरो, अस्वाभाविक मौसमी परिवर्तन भई जैविक विविधता र पारिस्थितिक प्रणालीमा असर परिरहेको छ। कास्कीको मिर्सा, करुवा, साँदल, खारापानी लगायत सेती जलाधारका स्थानीयलाई अझ बढी त्रास छ। सेती नदीमा बाढी आएको एक महिनापछि करुवा गाउँमा पूर्व सूचना प्रणाली राखेको थियो, तर त्यो उपकरणले अहिले काम गर्दैन। नदी क्षेत्रका स्थानीयलाई अहिले पूर्व सूचना प्रणालीको आवश्यकता खड्किएको छ।
कहिले रिचार्ज नहुने, कहिले चाहिँ त्यसको ब्याट्री नहुने, त्यसको कारणले गर्दा त्यो सिस्टमले चाहिँ काम कति पनि गरेन। बाहिरबाट हेर्दाखेरि चाहिँ त्यहाँ ठ्याक्क ए यहाँ छ है भन्ने देखावट मात्रै भयो, तर त्यसले चाहिँ नि पूर्व चाहिँ जानकारी कति पनि दिएको नहुनाले मैले अहिले भन्नु खोजेको के भन्दा त्यो एकदम आवश्यक छ।
जलवायु परिवर्तनका कारण पछिल्ला दशकहरूमा हिमालय क्षेत्रको तापक्रम औसतभन्दा बढी दरले बढिरहेको छ। हिमनदीहरू पग्लिएर बन्ने अस्थायी तालहरू फुट्ने जोखिम उच्च छ। पोखराको मध्यभाग हुँदै बग्ने सेती नदीको मुहान हिमाल हो। 2069मा आएको विनाशकारी सेती बाढी जस्तै माथिल्लो भेगमा हिम पहिरो गएर वा हिमताल फुटेर फेरि पनि ठूलो बाढी आउन सक्ने सम्भावना विज्ञहरूले औँल्याएका छन्। भूक्षय र कटान, सेती नदीले बनाउने गहिरा खोँचहरू र यसको चुनयुक्त माटो पानीको ओसका कारण कमजोर हुँदै जाँदा नदी किनारका बस्तीहरू भाँसिने जोखिममा छन्।
यो तिनटै कारणबाट हैन, भौगोलिक कारणले, जलवायु परिवर्तन कारणले अथवा चाहिँ भूकम्पको कारणले कुनै पनि बेला ती चट्टानहरू, ती हिम पहिरोहरू तल खसेर सेती नदी थुनिन सक्छ अनि त्यसबाट चाहिँ अकल्पनीय बाढी आउन सक्छ।
जलवायु परिवर्तन केवल वातावरणीय मुद्दा मात्र नभई यो मानवीय अस्तित्वकै सङ्कट हो। हरितगृह ग्यासको उत्सर्जन घटाउने, नवीकरणीय ऊर्जाको प्रयोग बढाउने र वनजङ्गलको संरक्षण गरेर यस्ता विपदहरू न्यूनीकरण गर्न सकिन्छ। सरकारले केवल विपद आएपछि उद्धार गर्ने सोच त्यागेर विपद आउनु अघि नै पूर्वतयारी र जोखिम न्यूनीकरण गर्ने रणनीति अपनाउनुपर्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।